आउनुभएको छ। सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, मेरो संस्थाको तर्फबाट, हाम्रो यो अभियानको तर्फबाट म नमस्कार भन्न चाहन्छु। स्वीकार्नुहोस् नमस्कार। म अहिले भर्खर मात्रै मैले धेरै कुराहरू सुने। मैले के भन्छु भने मलाई आज रातभरि निद्रा लागेन, किनभने मैले मेरो छोरीलाई शिशुदेखि एमबिबिएससम्म मैले मेरै घरमा राखेर पढाएको थिएँ। मैले मेरो मेडिकल कलेज क्यान्सर हस्पिटल हुँदा हुँदै पनि अहिले म भर्खर मेरो छोरी अहिले 2 बजी उभिन्, मैले मुटुमाथि ढुङ्गा राखेर म मेरै देशमा मेडिकल शिक्षा पढाउँछु भन्दा भन्दै मैले मेडिकल शिक्षाको लागि अहिले मैले जापान टोकियो पठाउनु पर्यो। यो ठाउँमा मैले मेडिकल कलेज पढाउँछु, यो ठाउँमा विद्यार्थी पढाउँछु भन्दाखेरि मैले पाइनँ। मैले मेरो छोरीलाई अहिले भर्खर मात्रै बिदा गरेर आएको। एउटा बाउ छोरीको, एउटा मेरो श्रीमती त तपाईँहरूको त्यहाँ एयरपोर्टै जान सकिनँ। त्यो पीडा खपेर आएको छु म। र मैले त्यहाँ धेरैजना मान्छेहरू रुँदै गरेको देखेँ, धेरैजना बच्चाहरू पर पर राखेर बिछोडको बिलौना गाउँदै गरेको मैले सुनेँ, त्यहाँ मैले देखेँ। मैले त्यो पीडा म भोगेर आएको छु। र मैले 10 वर्ष अगाडिदेखि मैले मेडिकल कलेज सुरु गर्दै गर्दाखेरि मैले पटक पटक भने, यही देशमा शिक्षाको लागि काम गरौँ, यही देशमा स्वास्थ्यको लागि काम गरौँ, यही देशमा रोजगारी सिर्जना गरौँ भनेर मैले पटक पटक भने। मेरो कुरा सुनवाई भएन, मलाई उल्टो माफिया भने। केही ठुला मिडियाहरूले त mafia, don, whisky, beer, brandy सारा भए जति तथा नाम गाली गरे, तथा नाम। हेर्नुहोस् दुःखको कुरा, आज जे कुरा मैले भनेको थिएँ त्यो कुरामा मुलुक आइपुग्यो। आइपुगेपछि आज सबैजना भेला भएर दुर्गा प्रसाई खोज्दै आउनु थाले सबैजना। त्यही भएको हो नि त दाइ, त्यही भएको होइन तपाईँहरूलाई? आज खोजे के थियो भन्दाखेरि मलाई फटा भने, म तपाईँहरूलाई भन्छु, मलाई पागल भने, मलाई बौला भने, तर सत्य भनेको कुरा के हुन्छ भन्दाखेरि तितो हुन्छ। सत्य अल्पमतमा हुन्छ। त्यतिखेर म नि अल्पमत जस्तोमा थिएँ, मिडियाहरूले पेलेका पेलै थिए, बाहिरबाट एउटा झुन्डले पेलेको पेलै थियो। युरोपियन युनियनका दलालहरू दिनभरि माइतीघर मण्डलामा सेतो कागजको टोपी लगाएर नाचिराखेका हुन्थे। म त्यो बाटो हेर्थेँ। तर एक दिन गीताको गाइडलाइन आउँछ, एक दिन गीताको मार्गदर्शन आउँछ, एक दिन सत्यको विजय हुन्छ। दुर्गा प्रसाई अहिले अल्पमतमा छ, तर किनभने दुर्गा प्रसाई सत्यको पक्षमा छ। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने गीतामा के भनेको छ भनेदेखि सत्य जहिले अल्पमतमा हुन्छ, अन्तिममा विजय सत्यकै हुन्छ भनेको छ। सत्य जहिले अल्पमतमा हुन्छ, झुटा भनेको कुरो जहिले भिडमा हुन्छ। आखिर अहिले आएर तपाईँहरूले के बुझ्नुहोस् भने मैले बोलेका कुरा हरेक कुरा लागू भयो। मलाई पागल भनियो, मैले पागलको बौला भने मलाई, हो म बौला नै हुँ। राइट ब्रदर्स पनि बौलाकै थिए, त्यही बौलाको कारणले आज आधा पृथ्वी आकाशमा उड्छ, नभए उड्दैन थियो होला, होइन? थोमस एडिसन भन्ने मान्छे पनि बौलै थिए, 5 क्लास पढेका मान्छे थिए, 1000 चोटि क्लासबाट निकालेका मान्छे 1000 चोटि टेस्ट गर्दाखेरि बल्बै बाल्दैछन् बिजुली। हो त्यस्तै बौला हो। संसारमा नपढेकै मान्छेले गरेका छन्, म पनि 8 क्लास पढेकै हो, के फरक पर्यो र? के फरक पर्यो? तर म पढेका विज्ञहरूसँग टेबलमा बसेर कुरा गर्न चाहन्छु। तपाईँहरूको विज्ञताले के गर्यो? तपाईँहरूको पढाइले के गर्यो? आज देशका 1 करोड युवाहरू आज विदेश पलायन भए। 1 करोड युवाहरू आज 3 करोड पपुलेसनको खाका कोर्दै गर्दाखेरि युवा जति सबैभन्दा सबै बाहिर छन्। देशमा सबैभन्दा देशको शक्ति भनेको दुईटा कुरा हो, एउटा युवा, अर्को पैसा। दुईटै चिज बाहिर छ अहिले, पैसा पनि बाहिर, युवा पनि बाहिर। तपाईँहरूसँग के छ? बुढाबुढी र केटाकेटी मात्रै। अब के गर्नुहुन्छ तपाईँहरू? तपाईँहरू कसरी चल्नुहुन्छ? देश कसरी चलाउनुहुन्छ? युवा नभएका देशमा जो युवा हिँड्छ, युवा नभएका देशमा रेल ल्याएर राखेको छ। युवा रेल चढ्ने मान्छे साउदी र कतारमा छन्। जहाँ घुम्न जाने ठाउँ छ, मैले भने एउटा धराराको कुरा गर्दै गर्दाखेरि धरारा धेरै मान्छेहरूले बनाए, धरारा भत्कियो, धरारै बनाउनुपर्छ भन्ने होइन, त्यहाँ इफेल टावर जस्तो बनाउँदा हुन्थ्यो। म 1995मा गएर इफेल टावर चढेको मान्छे हुँ म।
आजभन्दा 27 वर्ष अगाडि म पेरिस पुगेको मान्छे हो, मैले पनि बुझेको छु। खै त्यो धरामा चढ्ने मान्छे त सबै खाडीमा छन्। पूर्वतिर 22-22 तलाका टावरहरू बन्दैछन्। मैले प्रश्न गरेँ, के यी टावरहरू दार्जिलिङ हेर्नलाई बनाएको हो? पश्चिमतिर पनि टावर बन्दैछन्, के यी टावरहरू दिल्ली हेर्नलाई बनाएको हो? केही नेताहरूले भन्छन् टावरमा धान फल्दैन भनेर। हो, हामीलाई पनि थाहा छ धान फल्दैन, बिजनेस टावरहरू हुन्छ, बिजनेस टावरमा धान फल्दैन, तर बिजनेस टावरमा मान्छे चढ्छन् र हेर्छन्। ती मान्छे चाहिँ साउदी र कतारमा छन्। त्यही भएर म उहाँ महान नेताहरूलाई के भन्छु भने पहिला हरियो पासपोर्टको खेती बन्द गराउनुहोस्, यी युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गराउनुहोस् भनेर भन्छु म। अनि मात्रै तपाईँका टावरमा चढ्ने मान्छे हुन्छन्, तपाईँका रेलमा चढ्ने मान्छे हुन्छन्। मेरो भनाइ त्यो हो। आज मेडिकल शिक्षाकै कुरा गर्ने भनेदेखि विज्ञहरूले एउटा मेडिकल के भने त्यो गोविन्द केसी, एकजना गोविन्द केसीले बिहा गरेन भनेर संसारले बिहा नगर्नुपर्ने, ऊ भोको बस्यो भनेर संसार भोकै बस्नुपर्ने एउटा तब्का कुद्यो, उसको असर अबको 10 वर्ष पछाडि देखिँदैछ। अब टिचिङ हस्पिटलमा नर्स हुँदैन। आज तपाईँहरूलाई के भन्छु भने 137वटा नर्सिङ कलेज आज बन्द भए उहाँको कारणले। आज नर्स पढ्नलाई नि भ्यालोर जानुपर्छ, यहाँ नर्स पढ्न पाइँदैन, यहाँ मेडिकल साइन्स पढ्न पाइँदैन, यहाँ 10+2 भन्दा माथि पढाइ हुँदैन। सबै विद्यार्थी हिजो हाम्रा बाबु बाजेका पालामा के भन्थे भनेदेखि बाबु तिमी के गर्छौ भनेर भन्दाखेरि म पढेर डक्टर हुन्छु, इन्जिनियर हुन्छु, पाइलट हुन्छु भन्थ्यो। आज के भन्छन् भनेदेखि म त ए लेभल गरेर अस्ट्रेलिया जान्छु भन्छ। त्यस्तो खालको शिक्षा, त्यस्तो खालको मैले केही नेताहरूले भनेको सुन्छु त्यहाँ भाषण गरेर, हाम्रो कलेज सबै के अरे नेवी सङ्घको हुनु पर्यो, हाम्रो कलेज जम्मै त्यो के अरे अनेरा सङ्घको सोभिउको हुनु पर्यो, अनेरा सोभिउ र नेवी सङ्घको पढाइ हुन थाल्यो कलेजमा। हेर्नुहोस्, अनि पढ्ने मान्छे किन यहाँ बस्छ? यो त राजनीतिक कलेज छ यहाँ, कुनै कलेज, कुन कलेज छ नि यहाँ? सबै राजनीतिक पढाइ हुँदो रहेछ कलेजमा, राजनीतिक पढाइ। त्यसले गर्दाखेरि मैले कहिलेदेखि यो कुरो उठाएँ भने जुन दिन हाम्रो गाउँमा एउटै रुखमा लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर 3जना चेलीहरू एउटै हाँगोमा डोरी लगाएर आत्महत्या गरे, त्यो दिन मलाई के भयो भनेदेखि यो मुलुकलाई मैले मुक्ति गराउनुपर्छ, सीमित सामन्तको हातमा यो देश गयो, यो मुक्ति गराउने काम दुर्गा प्रसाईले गर्छ भनेर मैले प्रण गरेर अगाडि बढेको हुँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई मेरा माग जायज छन् अनजायज छन् तपाईँहरूले एनालाइसिस गर्नुहोला। सम्पूर्ण पत्रकार मित्रहरूलाई हिजो गलत बाटोमा हिँडाउनु भयो होला, तर अब सही बाटोमा हिँडिनुहोस्, देश खाली भइसक्यो। होइन भने तपाईँहरूलाई पनि मैले खाडीमा देख्नु पर्ला, मैले देखिरहेको छु। यहाँ ठुला कुरा गर्छन् ठुल्ठुला मिडियाका नि मान्छेहरू बाहिर गएर बसिरहेको छ, किनभने यहाँ टिक्न नसकेर। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा पात्र देखाउँछु। एकजना खोइ बहिनी यता आउँ त, यी बहिनीको घर एनआइसी एसिया ब्याङ्कले लुट्यो। यी बहिनीको बच्चा आज कति वर्षको छ तिम्रो बच्चा? यी बहिनी आज फुटपाथमा छिन्, यिनलाई सुकुम्बासी बनायो एनआइसी एसिया ब्याङ्कले। यिनलाई अब कसले पाल्ने? राज्यको दायित्व हो कि होइन? मैले राज्यको दायित्व, मैले राज्यको आँखा खोल्न खोज्दाखेरि मलाई ठग भने। हेर्नुहोस्, एउटा कागज दियो। मैले त्यो तपाईँहरूलाई के भन्नु पर्यो भने आज म तपाईँहरूलाई एउटा मलाई ठग भने, मैले ठग भनिसकेपछि तपाईँहरू यहाँ मिडियाको साथीहरू त सबैजनालाई थाहा छँदैछ। मैले हिजो मात्रै मेरो ब्याङ्कको सिआइसी निकालेँ। सिआइसी भनेको त तपाईँहरूलाई थाहा छ नि, ब्ल्याक लिस्टमा छ कि छैन भनेर। मैले 2048 सालमा भैँसी पाल्दाखेरि 13,55,000 रुपियाँ लिएको है दाइ। एउटा मात्रै भैँसी पालेको थिएँ नि त्यतिखेर, मैले 200मा भैँसी पालेको थिएँ। मैले भैँसी फर्म गरेको थिएँ झापामा। म राम्रै परिवारको मान्छे हुँ, तर काम गर्ने मान्छे हुँ, म दलाली गरेर हिँड्ने मान्छे होइन। त्यतिखेर मैले 13,55,000 लिएको 2048 सालमा। आज 2080 साल भनेपछि लगभग 34 वर्षको टाइममा मलाई 5 अरब जति ऋण पुग्यो।
तर 5 अरब ऋण बोक्दाखेरि के छ भन्दाखेरि मैले प्रपर्टी पनि राखेको छु, मेडिकल कलेज बनाएँ, क्यान्सर हस्पिटल बनाएँ, 5 स्टार होटल छ, स्कुल छ, सबै कुरा छ, 5000 मान्छेलाई रोजगारी दिएको छु। तर मलाई ठग भनियो। ठग, मैले ठगी त गरेको थिएन। मैले केवल के भने भनेदेखि ब्याज धेर भयो बाबा, तिर्न सक्दैनन् यी बहिनी फुटपाथमा आइन्, यस्ता हजारौँ मान्छेहरू फुटपाथमा आए। बारा पर्सातिर चाहिँ गाउँमा महिलाहरू बस्न नसकेर दिनभरि जङ्गलमा गएर बस्छन्, राति भएपछि घरमा आउँछन्, यसको अन्त्य गरौँ। यो न्युरोडका व्यापारीहरू अघि भनिसक्नुभयो, काठमाडौँका व्यापारीहरू बस्ने स्थिति छैन, सीमित सामन्तका हातमा गयो, 55जना व्यापारी र 10जना नेताका हातमा सबै देशको अर्थतन्त्र गयो भनेर मैले भन्दाखेरि मलाई के भन्यो भनेदेखि ठग भनेर भने। अनि मैले हिजो मेरो सिएलाई पठाएर तपाईँको सिआइसी ल्याएँ। मैले कर्जा सूचना केन्द्र यो तपाईँहरूले अलिकति लगाउनुहोस्, यो हिजोको हो। यसमा 2019 साल 11 महिना 15 गते हिजोको हो यो। यसमा के छ भन्दाखेरि कालो सूचीमा समावेश नभएको बारे भनेर मलाई चिठी दिनुभएको छ। श्री दुर्गा प्रसाद प्रसाई यस केन्द्रको अभिलेख अनुसार आजको मितिसम्ममा कालो सूचीमा समावेश नभएको देउरा जानकारीको लागि अनुरोध गर्दछु भनेर भनेको छ। अर्को कुरो म तपाईँहरूलाई के भन्छु भनेदेखि मैले 79-80मा मात्रै 66 करोड 23 लाख 13 हजार 774 रुपियाँ ब्याज बुझाएको रहेछ।